त्यसैले यसको एक्टिभिटीलाई निषेध गर्नु, यसलाई निषेध गर्नु स्वाभाविक हो। तर दलगत राजनीतिलाई निषेध गर्नलाई कसरी चाहिँ सकिन्छ होला त भन्दाखेरि हामीले पहिलो कुरो के विचार भनेपछि स्वाभाविक रूपमा त्यसको खाली दिमाग शैतानको घर त भइहाल्छ नि, त्यसले आगो लाउन नथालेर के गर्छ त? ती सङ्गठनलाई बन्देज लगाउनु 100% सही हो र त्यो 100% सही कुरो सजिलोसँग प्राप्त गर्न सकिन्छ। ब्याङ्किङ सिस्टममा ल्याउने, एजुकेसन लोन दिने हो, एजुकेसन लोनबाट पढाउने हो। बिए पढ्ने, एमए पढ्नेले, पिएचडी गर्नेले, एमफिल गर्नेले एजुकेसन लोन लिनुपर्छ। 3 महिनामा परीक्षा हुने पारिदिनुहोस्। 3 महिनामा परीक्षा हुने भएपछि के हुन्छ? विद्यार्थी परीक्षा र किताबमा संलग्न हुन्छ, इन्टर्नसिपमा संलग्न हुन्छ, न भोलि हुन्छ। यस्तो वाहियात मार्क्सिस्ट फिलोसफी पढाएर तपाईँ बस्नु भएको छ। यसको साटो तपाईँले फिलोसफी चेन्ज गराउनुहोस्, रिजल्ट निस्किन्छ। कुन विद्यार्थी पास हुन्छ, कुन विद्यार्थी फेल हुन्छ, 10 दिन पछाडि रिजल्ट निस्किन्छ। हातमा सर्टिफिकेट उसैले निकाल्छ, त्यसलाई एप्रुभ युनिभर्सिटीले गरिदिन्छ। हुन्छ, वर्क गर्न लैजानुहुन्छ, कामतिर लैजानुहुन्छ, उसले नारा जुलुस गर्ने फुर्सदै पाउँदैन। तपाईँले जब तपाईँ केही चेन्ज, जस्तै अर्को कुरो म भन्छु तपाईँलाई, नेपालको एजुकेसनको फिलोसफी गलत छ भने समाज समतामूलक हुनुपर्छ, वर्गविहीन हुनुपर्छ। वर्गविहीन समाजको कल्पना गर्ने शिक्षा प्रणाली हामीसँग छ, जुन न हिजो संसारमा थियो न आज छ। यदि स्कुलको फिलोसफी, एजुकेसनको फिलोसफी तपाईँले विश्वविद्यालयदेखि स्कुलसम्मको एजुकेसनल फिलोसफी चेन्ज गरेर इगालिटेरियन सोसाइटीबाट कम्पिटेटिभ र ओपन सोसाइटीमा, ट्रान्सप्यारेन्ट सोसाइटीमा लिक्विडिटी पनि विद्यार्थीले सदुपयोग गर्छ। तपाईँको जिडिपी बढ्छ, थुप्रै मान्छेले काम गर्छन्, किनकि 5 लाख 7 लाख विद्यार्थी जो युनिभर्सिटी एजुकेसन पढ्छन् हाम्रो देशमा। धन्यवाद नेसनल प्रेस क्लबलाई र यहाँ आबद्ध साथीहरूलाई, तपाईँ पत्रकार साथीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र आज जुन इस्यु नेसनल प्रेस क्लबले उठाएको छ, यो अत्यन्तै महत्त्वपूर्ण इस्यु उठेको छ र यसको विषयमा हामीले सरसर्ती दोस्रो एङ्गलबाट अर्को किसिमले पनि हेर्नुपर्ने आवश्यकता मैले महसुस गरेको छु। यो सन्दर्भमा आज नेसनल प्रेस क्लबले उठाएका 4-5वटा प्रश्नहरूको बारेमा एउटा लिबरल थिङ्करको हैसियतले उदारवादी नीतिमा विश्वास गर्ने, कानुनी शासनमा विश्वास गर्ने र जनताको सुप्रिमेसीमा विश्वास गर्ने एउटा नागरिकको हैसियतले म तपाईँहरू समक्ष केही यी प्रश्नहरूलाई हाम्रो लिबरल भ्यालुले के भन्छ यो विषयमा म तपाईँहरू मार्फत आम नेपाली नागरिकलाई स्पष्ट गराउन चाहन्छु। पहिलो प्रश्न छ, विद्यार्थी सङ्गठन बन्देज गर्ने प्रधानमन्त्रीको जुन निर्देशन छ त्यो प्रति के हो भन्ने जुन प्रश्न छ, म प्रधानमन्त्रीजीले राजनीति केन्द्रित, दल केन्द्रित विद्यार्थी सङ्गठनलाई ब्यान्ड गर्नुपर्छ भनेर जुन एउटा कदम उठाउनु भएको छ त्यसमा मेरो हार्दिक समर्थन छ। दल निकट विद्यार्थी सङ्गठनहरूले यो नेपालको शिक्षालाई चौपट गराउनुमा, नेपालको शिक्षालाई समाप्त गर्नुमा त्यसको भूमिका पनि रहेको छ। सबै चिज त्यही त होइन, तर त्यो महत्त्वपूर्ण हो। त्यो धेरै फ्याक्टरहरूमध्ये नेपालको एजुकेसनमा दलगत विद्यार्थी सङ्गठन, नेपालको एजुकेसन बिगार्नमा यो दलगत सङ्गठन पनि एउटा महत्त्वपूर्ण पार्टको रूपमा रहेको छ। त्यसैले यसको एक्टिभिटीलाई निषेध गर्नु, यसलाई निषेध गर्नु स्वाभाविक हो। तर दलगत राजनीतिलाई निषेध गर्नलाई कसरी चाहिँ सकिन्छ होला त भन्दाखेरि हामीले पहिलो कुरो के विचार गर्नुपर्छ भने दलगत राजनीतिलाई विश्वविद्यालयमा निषेध गर्ने नै हो, तर विद्यार्थीको भोइस बन्द गर्ने होइन, विद्यार्थीको आवाज बन्द गर्ने होइन, अभिभावकको आकाङ्क्षालाई बन्द गर्ने होइन। अभिभावक के सोध्छन्, शिक्षकहरू कसरी एजुकेसन दिन चाहन्छन्, विद्यार्थीहरू कस्तो एजुकेसन लिन चाहन्छन्, ती सबै कुरालाई मिलाएर अगाडि बढ्ने, तर विश्वविद्यालयबाट राजनीति समाप्त गर्ने र दलीय राजनीति समाप्त गर्ने, जो राजनीतिक विद्यार्थीहरूबाट जसले राजनीति गरिरहेको छ त्यसको अन्त्य गर्ने प्रधानमन्त्रीले जुन सोच राख्नु भएको छ त्यो सही छ। तर मैले सोझै दलगत विद्यार्थी सङ्गठनका ब्यानर फालिदिन्छु, तपाईँ अफिस बन्द गरिदिन्छु भन्दाखेरि देश कन्फ्लिक्टमा जान सक्छ। त्यसैले सजिलोसँग हुने कुरा प्रधानमन्त्रीलाई म सुझाउन के चाहन्छु भने जुन कुरो सजिलोसँग एचिभ हुन्छ त्यो कुरो तपाईँ कन्फ्रन्टेसनमा किन जानुहुन्छ? नजानुहोस्, द्वन्द्वतिर नजाउँ हामी। र द्वन्द्वतिर नगइकन समाधान हुन्छ भने द्वन्द्व किन निम्त्याउने? सङ्घर्ष, भिडन्त, नारा, जुलुस, हडताल, आगजनी, हिंसा, हत्या यतातिर किन जाने? त्यसैले म प्रधानमन्त्रीलाई आज सजिलो पार्न के चाहन्छु भने दलगत विद्यार्थी सङ्गठनलाई बन्देज लगाउनु 100% सही हो र त्यो 100% सही कुरो सजिलोसँग प्राप्त गर्न सकिन्छ। त्यहाँ कुनै स्ट्रगल तपाईँले पुलिस चौकी क्याम्पसभित्र राख्नु नै पर्दैन, युनिभर्सिटीभित्र पुलिस चौकी राख्नु नै पर्दैन। अनि प्रश्न उठ्छ, पुलिस चौकी नराखिकन, कन्फ्रन्टेसनमा नगइकन, जिन्दाबाद र मुर्दाबादका नारा नलागिकन पनि विश्वविद्यालयबाट दलीय राजनीति समाप्त गर्न सकिन्छ? हो, म भन्छु सकिन्छ, बडो सजिलोसँग सकिन्छ। पहिलो कुरो म तपाईँलाई भन्छु, छोटकरीमा भन्छु, हामी कहाँ मास एजुकेसन छ, फ्याक्ट्री एजुकेसन छ। यो मास एजुकेसनलाई कोटा सिस्टमबाट नियन्त्रण गरौँ। त्यो भनेको के हो? त्यो भनेको सरकारी क्याम्पस, प्राइभेट क्याम्पस, ती सबैमा कोटा तोकिदिउँ। त्यसो भनेपछि तपाईँको ठुलो मास त्यहाँ ग्यादरिङ हुँदैन। ठुलो मास जब जम्मा हुन्छ, मास जम्मा हुँदाखेरि मास चाहिँ भाइलेन्ट हुन्छ, विवेकहीन हुन्छ, क्राउड विवेकहीन हुन्छ। तपाईँले क्राउड जम्मा हुन नदिनुहोस्, त्यसको लागि कोटा सिस्टम लागू गर्नुहोस्, भेरी इजी। तपाईँले त्यहाँ जब कोटा सिस्टम लागू गर्नुहुन्छ, 40जना, 50जना, 100जना विद्यार्थी जम्मा भएर पढ्छन्, सिद्धियो त कुरो, त्यहाँ ठुलो कसैलाई केही समस्यै हुँदैन। दोस्रो कुरो म तपाईँलाई भन्छु, हाम्रो परीक्षा प्रणाली इयरली सिस्टम छ, सबैलाई ट्राइमेस्टरमा लिएर आइदिनुहोस्, परीक्षा प्रणाली बदलिदिनुहोस्। ट्राइमेस्टर 3-3 महिनामा परीक्षा हुने, सेमेस्टर होइन, सेमेस्टर 6 महिनामा हुन्छ, ट्राइमेस्टर 3 महिनामा परीक्षा हुने पारिदिनुहोस्। 3 महिनामा परीक्षा हुने भएपछि के हुन्छ? विद्यार्थी परीक्षा र किताबमा संलग्न हुन्छ, इन्टर्नसिपमा संलग्न हुन्छ, उसले राजनीति गर्ने मौकै पाउँदैन। अनि तपाईँले अहिले त इयरली सिस्टम छ, 1 वर्षको जाँच 2 वर्षमा हुन्छ, तेस्रो वर्ष रिजल्ट निस्किन्छ। त्यसो गर्दा विद्यार्थीहरूमा फ्रस्ट्रेसन भयो, कोटा छैन, हजारौँ विद्यार्थी एउटा क्याम्पसमा, एउटै क्याम्पसले 5000 6000 विद्यार्थी पढाउँछ, जबकि 6000 विद्यार्थीमा त 6वटा युनिभर्सिटी चल्छ। त्यसैले मैले के भने एकातिर कोटा सिस्टम लागू गरिदिनुहोस् क्याम्पसहरूलाई, विश्वविद्यालयहरूलाई, अर्कोतिर तपाईँ यो ढङ्गले परीक्षा प्रणालीमा सुधार गर्नुहोस् र ट्राइमेस्टरमा ल्याउनुहोस्। ट्राइमेस्टर हुने बित्तिकै विद्यार्थी दायाँ बायाँ गर्नै पाउँदैन। अर्को म तपाईँलाई भन्छु, टिचरलाई इम्पावर गरिदिनुहोस्, जाँच लिने काम, सिलेबस बनाउने काम सबै टिचरले गर्छ, रिजल्ट निकाल्ने काम सबै टिचरले गर्छ। त्यसो गर्दा हुन्छ के हुन्छ भने 15 दिनभित्र 10 दिनभित्र रिजल्ट निस्किन्छ। कुन विद्यार्थी पास हुन्छ, कुन विद्यार्थी फेल हुन्छ, 10 दिन पछाडि रिजल्ट निस्किन्छ, हातमा सर्टिफिकेट उसैले निकाल्छ, त्यसलाई एप्रुभ युनिभर्सिटीले गरिदिन्छ। सिद्धियो त कुरो। तपाईँले नारा जुलुस गर्नै परेन नि। तेस्रो कुरो म तपाईँलाई अर्को कुरो सुझाउँछु प्रधानमन्त्रीजी, नेपालको एजुकेसन चिप एजुकेसन हो, रस्ते के माल सस्ते में। तपाईँ सस्तो चिज रस्तामा पाइन्छ, त्यसको भ्यालु कहाँ हुन्छ त? तपाईँ यसलाई ब्याङ्किङ सिस्टमबाट लोन लिएर पढाउने गर्नुहोस्, अब फ्री नगर्नुहोस् युनिभर्सिटी एजुकेसन। 20, 22, 25 वर्षको युवालाई तँलाई निःशुल्क पढाउँछु, दिनभरि सुत भनेपछि स्वाभाविक रूपमा त्यसको खाली दिमाग शैतानको घर त भइहाल्छ नि, त्यसले आगो लाउन नथालेर के गर्छ त? त्यसैले त्यसलाई के गर्नु पर्यो? ब्याङ्किङ सिस्टममा ल्याउने, एजुकेसन लोन दिने हो, एजुकेसन लोनबाट पढाउने हो। बिए पढ्ने, एमए पढ्नेले, पिएचडी गर्नेले, एमफिल गर्नेले एजुकेसन लोन लिनुपर्छ। 5 लाख, 6 लाख, 10 लाख कति लिनुपर्ने हो विश्वविद्यालयमा? ब्याङ्कले लोन दिने, विद्यार्थीले लोन लिएर पढ्ने, अनि त्यसलाई हप्ताको 20 घन्टा, 22 घन्टा, 25 घन्टा आवरली पेमेन्ट गरिदिने, पेमेन्ट सिस्टम। अनि काम नगरेर सुख पाउँछ? जब तपाईँ विद्यार्थीलाई वर्क फोर्सतिर लैजानुहुन्छ, वर्क गर्न लैजानुहुन्छ, कामतिर लैजानुहुन्छ, उसले नारा जुलुस गर्ने फुर्सदै पाउँदैन। तपाईँले जब तपाईँ केही चेन्ज, जस्तै अर्को कुरो म भन्छु तपाईँलाई, नेपालको एजुकेसनको फिलोसफी गलत छ, हामीले त्यहाँबाट सुरुवात गर्नुपर्छ। एजुकेसनको फिलोसफी हामी कहाँ इगालिटेरियन सोसाइटी, समतामूलक समाज निर्माण गर्ने नेपालको स्कुल एजुकेसन र युनिभर्सिटी एजुकेसनको फन्डामेन्टल अब्जेक्टिभ हो। त्यो मार्क्सिस्ट एप्रोच हो। मार्क्सले के भन्नुहुन्छ भने समाज समतामूलक हुनुपर्छ, वर्गविहीन हुनुपर्छ।
वर्गविहीन समाजको कल्पना गर्ने शिक्षा प्रणाली हामीसँग छ, जुन न हिजो संसारमा थियो, न आज छ, न भोलि हुन्छ। यस्तो वाहियात मार्क्सिस्ट फिलोसफी पढाएर तपाईँ बस्नु भएको छ। यसको साटो तपाईँले फिलोसफी चेन्ज गराउनुहोस्। यदि स्कुलको फिलोसफी, एजुकेसनको फिलोसफी तपाईँले विश्वविद्यालयदेखि स्कुलसम्मको एजुकेसनल फिलोसफी चेन्ज गरेर इगालिटेरियन सोसाइटीबाट कम्पिटेटिभ र ओपन सोसाइटीमा, ट्रान्सपेरेन्ट सोसाइटीमा, इन्डिभिजुअलिस्टिक सोसाइटीमा समाज निर्माण गर्नेकन एजुकेसन दिने हो भनेदेखि यहाँ एकजना विद्यार्थीले पनि राति आगो लिएर मसाल जुलुस निकाल्न जाँदैन, किनभने काम नगरिकन उसले स्कुलको फी तिर्न सक्दैन, कलेजको फी तिर्न सक्दैन। प्रत्येक मान्छेले, प्रत्येक विद्यार्थीले कलेजले प्रोभाइड गरेको फारम भर्ने, ब्याङ्कबाट लोन लिने। त्यसो गर्दाखेरि के हुन्छ, ब्याङ्कको लिक्विडिटी पनि विद्यार्थीले सदुपयोग गर्छ, तपाईँको जिडिपी बढ्छ, थुप्रै मान्छेले काम गर्छन्, किनकि 5 लाख 7 लाख विद्यार्थी जो युनिभर्सिटी एजुकेसन पढ्छन् हाम्रो देशमा, ती 7 लाखले काम गर्दाखेरि यो देश जुरुक्कै बोक्छन् 5 वर्षमा। त्यसैले बडो विचार पुर्याएर, बुद्धि पुर्याएर काम गर्नुभयो भने तपाईँलाई यहाँ नेविसङ्घ हटाउनु नै पर्दैन, अखिल हटाउनु नै पर्दैन, तपाईँले ब्यानर र झन्डा च्यात्न हिँड्नै पर्दैन। त्यसैले म आग्रह गर्छु, राजनीति भनेको बुद्धिको खेल हो, बुद्धि लगाउनु साथी हो। जबरजस्ती गर्नुभयो देश कन्फ्लिक्टमा जान्छ। हामीलाई फेरि हत्या हिंसा चाहिएको छैन, फेरि आगजनी चाहिएको छैन, फेरि लुटपाट चाहिएको छैन, फेरि हडताल चाहिएको छैन, मुर्दाबाद र जिन्दाबाद फेरि सुन्ने मन छैन। त्यसैले हामीले के भन्यौँ भने शान्तिपूर्ण तरिकाले तपाईँ एजुकेसनलाई ट्रान्सफर गर्नुहोस्, एकदम सजिलो छ। म आज प्रधानमन्त्रीको सदाशयतालाई, प्रधानमन्त्रीले जुन स्टेप चाल्नु भएको छ।